नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म मीन अधिकारी। कार्यक्रम समय सन्दर्भमा हामीले विशेष गरेर राजापुर क्षेत्र विकास निर्माणका मूल प्रभावीकरण र यस क्षेत्रमा भइरहने विविध विषयवस्तुहरू उठान गर्ने गर्दछौँ र विशेष गरेर समय अनुसार परिवर्तनशील र गतिशीलताका कुराहरू गर्ने गर्दछौँ। र आजको विषयवस्तु जुन समय सन्दर्भमा आज हामीले विशेष गरेर सामाजिक क्षेत्रका विषयमा कुराकानी गर्ने गर्दछौँ, जुन सामाजिक कार्यमा लगनशील, सामाजिक कार्यमा लागिरहने र दुःख सुखको सहारा बनिरहने, एकदमै निमुखाहरूको सहारा बन्दै हरेक क्षेत्रमा सहयोग भाव देखाइरहने सहयोगी मनकारीसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। यो कुराकानी गर्नका लागि समय सन्दर्भमा आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ राजापुर नगरपालिका वार्ड नम्बर 1 जन्म भई जुन गङ्गादत्त भट्ट र आमा चन्द्रादेवी भट्टको कोखबाट ज्येष्ठ सुपुत्रको हकमा चाहिँ जन्म भई यस क्षेत्रमा चाहिँ लामो समयदेखि सामाजिक अभियन्ताको रूपमा सामाजिक क्षेत्रतिर सहयोग गर्दै आउनुभएका, सहकार्य गर्दै आउनुभएका र सामाजिक कार्यमा उत्तरदायित्व भूमिका खेल्ने आदरणीय व्यक्तित्व विनोद भट्टज्यूसँग हामी विशेष कुराकानी गरेर गइरहेका छौँ। विनोद भट्ट भन्दा बित्तिकै दौलतपुरमा जन्मिनुभयो, हुर्किनुभयो, बर्दियाको माटोलाई माया गरिरहनु भएको छ र बर्दिया लगायत विभिन्न क्षेत्रहरूमा दुखी गरिब पीडितहरूलाई, असहाय सहाराविहीनहरूलाई चाहिँ सहारा दिइरहनु भएको हुन्छ, सामाजिक कार्य गरिरहनु भएको हुन्छ। त्यो सँगसँगै उहाँको आफ्नो एउटा पेसा पनि रहेको छ, जुन पेसा उहाँले कृषि पेसालाई पनि अँगालिरहनु भएको हुन्छ र अहिले कृषि पेसामा एकदम अग्रसर पनि हुनुहुन्छ र कृषिका कुरा पनि हामी गर्छौँ र सँगसँगै सहयोगी भावना कसरी आयो, यो अहिलेको समय अनुसार कृषिलाई चाहिँ कसरी लैजान पर्छ र जुन यस क्षेत्रमा भइरहेका असहाय, विपन्न, दुखी, बिरामी, गरिबहरूलाई जुन सहयोग गर्नुहुन्छ, यो सहयोगको भावना कसरी आयो भन्ने विषयमा चाहिँ आज चर्चा परिचर्चा गर्नेछौँ। यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
दौलतपुरमा जन्मिनुभयो, हुर्किनुभयो, यो बर्दियाको माटोलाई चाहिँ कसरी चिन्नुहुन्छ?
बर्दियाको माटो म हजुरलाई सुरु वृत्तान्त, हाम्रो बाजे भोजराज भट्ट 2022 सालमा डडेलधुराबाट, भागेश्वर गाउँपालिकाबाट यहाँ झर्नुभयो, दौलतपुरमा आउनुभयो भनौँ। मेरो जन्म 2032 सालको जन्म हो। त्यसपछि हामी यहाँ आइसकेपछि अब बुवा पनि हाम्रो त्यसै बुवा यहाँ आइसकेपछि त्यसपछि हामीहरू हाम्रो अब भनौँ उहाँ नै बुवा बाजे नै कृषि पेसामा संलग्न, कृषि उहाँ सुरुदेखि नै कृषि उसमा हो, बाजे पछि बुवा हुनुभयो। र हाम्रो प्राथमिक अब शिक्षाको कुरा गरौँ, हाम्रो प्राथमिक शिक्षा यहाँ दौलतपुर स्कुल, यो के भन्छन् हाम्रो दौलतपुर स्कुलमा भयो, हजुरको नेरा पशुपति माध्यमिक विद्यालय दौलतपुर, उहाँ मेरो गुरु हुनुहुन्थ्यो रामकिशोर पाण्डे। त्यसपछि 5 र 6 हामी यहाँ पढ्यौँ र हजुर 6 र 7 त्यसपछि हामी सोनपुर स्कुल पढ्यौँ। उहाँ हाम्रो मेरो प्रधान अध्यापक हुनुहुन्थ्यो हाम्रो शान्तराज शर्मा पण्डित, उहाँ मेरो गुरु हुनुहुन्थ्यो। त्यसपछि हाम्रो बाँकी जो शिक्षा भयो, शिक्षा दीक्षा भनौँ, उहाँ इन्डिया भारतको लखनऊमा भयो। मैले ब्याचलर उहाँबाट गरेँ, बिए सोसियोलोजीबाट गरेँ मैले, समाजशास्त्रबाट लखनऊबाट गरेँ। हाम्रो उहाँ पढाइ त्यहीँबाट भयो। अरू त्यसपछि पढाइ भइसकेपछि फेरि म सुरुदेखि नै एक मतलब यो कृषि पेसामा, कृषिभन्दा पनि यो कृषिप्रति बढी रुचाउने परिवारै त्यो पढ्यो। हाम्रो एउटा भट्ट परिवार भनेको हजुरको कस्तो पऱ्यो कि एउटा संयुक्त ठुलो परिवार हो हाम्रो, पहिलेदेखि नै परिवार हो। फेरि बाजे भन्नुभयो, उता काकाहरू सबै सँगै नै बस्यौँ हामीले त्यो कृषि।
बर्दियालाई चाहिँ कसरी चिन्नुहुन्छ?
बर्दिया म एउटा यो यसरी चिन्नु छ कि बर्दिया एउटा कृषि प्रधान देश जस्तो लाग्यो। बर्दिया उब्जनी बाली हुने ठाउँ हो, सुरुदेखि नै बालीको लागि एकदम, कृषिको लागि एकदम उत्तम ठाउँ हो। त्यो ठाउँ पनि गयो। अर्को के, यो ठाउँमा म जन्मेँ हुर्केँ, यही ठाउँमा यो माटोमा म खेलेँ र मैले यो ठाउँमा नै सबै चिज आफ्नो देखेँ। एउटा सानो बाल्यकालदेखि अहिलेसम्म म यो ठाउँमा भिजिरहेको छु हजुर।
त्यो भनिरहँदाखेरि एउटा दौलतपुरको वडा नम्बर 1 मा जन्मिनुभयो, हुर्किनुभयो, खेल्नुभयो, शिक्षा लिनुभयो, होइन?
हजुर।
कृषि पेसामा लाग्नु थाल्नुभयो, कृषि पेसामा अगाल्नुभयो।
हजुर।
त्यो सँगसँगै तपाईँ सामाजिक कार्यमा पनि लाग्नुभएको देखिन्छ।
अब
त्यो सामाजिक कार्यमा लाग्नुपर्छ भन्ने प्रेरणा चाहिँ कहाँबाट जाग्यो?
अब मेन कुरा अब सामाजिक अब कुरा उठाउनुभयो, सामाजिक कुरामा लाग्नुभन्दा पहिले हाम्रो हजुरमा यो सामाजिक भन्दाखेरि मेरो हजुरमा पार्वती देवी भट्ट, उहाँ एकदम धार्मिक प्रवृत्तिको हुनुहुन्थ्यो। मेरो बुवा आमा र बुवा त हुनुहुन्थ्यो, मतलब अब जो आमा र हजुरआमा धेरै धार्मिक प्रवृत्ति एकदम पहिलेदेखि नै एकदम असहायलाई आफूले आस्थावान एकदम सहयोग भावना राख्ने सबै।
आस्था मान्नु
अर्को कुरा फेरि हाम्रो आमा उत्तराखण्डको हुनुहुन्छ, हजुरलाई थाहा होला यो कुमाउँ भन्ने थाहा छ कि नि? उत्तराखण्ड कुमाउँ, मेरो आमा कुमाउँको हुनुहुन्छ, उत्तराखण्डको हुनुहुन्छ।
भारत
उहाँ आमा पाण्डेको छोरी हुनुहुन्छ। उहाँ मेरो दुइटै मामा हुनुहुन्छ हजुर। अहिले पहिले कुमाउँ रेजिमेन्टमा हुनुहुन्थ्यो, अहिले रिटायर एउटा मामा यो हजुरको यहाँ पिथौरागढ पनि सुन्नुभयो होला हजुरले, इन्डियाको पिथौरागढमा हुनुहुन्छ। एउटा हजुरको यता यो असम गुवाहाटी हुने, उहाँ दुइटै रिटायर भए। मामा वित्तीय माइज हुनुहुन्छ। परिवार दुई परिवार उहाँ छन्। अब त्यहाँ मेरो नानाजी पनि पहिलेदेखि हामी उहाँ त्यो धार्मिक प्रवृत्ति पढ्यौँ, तिनीहरू पनि एकदम यो धर्मप्रति बढी रुचि राख्ने, कसैलाई अप्ठ्यारो परेमा सहयोग गर्ने, कसैलाई अप्ठ्यारो भनौँ मतलब हर चिजमा मतलब उनले पार्टिसिपेट गर्ने क्या। त्यो बिमारी कुनै कुनै राति बिराति कुनै कसैलाई अप्ठ्यारो पऱ्यो त्यसको लागि उपस्थित नै पुग्ने, त्यसरी गर्दा त्यो असर पनि पऱ्यो, त्यो देखियो। त्यो ठाउँ सानोदेखि म गइरहेको थिएँ मामा घर पनि, त्यहाँ पनि देख्यो तिनीहरूको असर पनि पऱ्यो। लगत्तै हाम्रो आमा र अब मेरो हजुरआमा सबभन्दा ठुलो दिन्छ। उहाँ एकदम मेरो एकदम आइडियल उहाँ हुनु एकदम।
त्यो प्रेरणाको स्रोत बनेर अहिले तपाईँ चाहिँ सामाजिक कार्यमा चाहिँ अग्रसर हुनुहुन्छ।
हजुर हजुर, होइन, आमाभन्दा हजुरआमा एकदम धेरै एकदम हुने, दयालु मायालु सबै हुनुहुन्थ्यो हजुर।
त्यो भनिरहँदाखेरि तपाईँ धार्मिक कार्यमा पनि हुनुहुन्छ, सामाजिक कार्यमा पनि हुनुहुन्छ, त्यो पेसा चाहिँ कृषि छ।
हजुर हजुर।
त्यो कृषि पेसा अँगालिसकेपछि कृषिबाट आएको आम्दानीले सहयोगी काम गर्न, सामाजिक काम गर्न कतिको सहज छ त, के छ?
सहज भन्दाखेरि सहज भन्दा पनि अलिक गाह्रो गाह्रै छ, तैपनि म आफ्नो त्यसबाट केही बचाएर होइन, केही समाजलाई पनि मैले दिनुपर्छ, समाजलाई पनि मैले हेर्नुपर्छ, गर्नुपर्छ, समाजप्रति पनि मेरो दायित्व हो भनेर त्यो भावना छ हजुरको।
त्यही त अनि त्यो सँगसँगै तपाईँको शिक्षाका कुरा होलान्, बालबच्चाहरू होलान् होइन, त्यो सबै म्यानेजमेन्ट गर्दाखेरि तपाईँले आफ्नो
हो, शिक्षा हो, एकदम राम्रो कुरा गर्नु। हजुर, म शिक्षाको कुरा गरौँ होइन, शिक्षाको बहुत राम्रो कुरा गर्नुभयो। हेर्नुहोस्, शिक्षा हाम्रो हामी जसरी मैले हजुरलाई भने नि त, हामी खास यहाँ पढेको 5 1देखि 6सम्म पढेको हजुर। सुरुमा 4सम्म हजुर हामीहरू दलगुरु स्कुलमा, त्यसपछि सोनपुरमा, त्यसपछि लगत्तै हामी इन्डियाको भारतमा अध्ययन गर्न गयौँ। त्यहाँ अध्ययनपछि हामीहरू त्यहाँ ब्याचलर त्यहीँ गऱ्यौँ। अब हाम्रो पोजिसन यस्तो पऱ्यो कि ठ्याक्कै हाम्रो बुवा पनि इन्डिया पढ्नुभयो, बाहिर, यहाँ बाहिर छ। हामीले 11 र 12 लखनऊको हजुरको यो विद्यानन्द इन्टर कलेज, त्यसपछि ब्याचलर मैले डिएभी कलेज लखनऊबाट ब्याचलर गरेँ, समाजशास्त्रमा ब्याचलर गरेँ। म र भाइ दुईजना, हाम्रो भाइ पनि हुनुहुन्छ एकजना राकेश भट्ट, अहिले उहाँ बुटोलमा हुनुहुन्छ, उहाँ आफ्नो कार्य उसमा, त्यस कारणले त्यो पनि भयो।
अहिले जुन तपाईँलाई यसो हेरिरहँदा सामाजिक कार्यमा लागेको हामीले देखिरहँदाखेरि कुन कुन क्षेत्रमा कसरी सहयोग गर्नुभएको छ, केही भन्न मिल्ने केही छ त्यस्तो?
हजुर मिल्छ मिल्छ सर, एकदम जरुरी मिल्छ। अब यस्तो छ सामाजिक म पढेँ भनौँ भने अब यस्तो जस्तै कुनै जस्तै आफ्नै सक्ने जति अब दुःखी बिमारी जो सक्छ, कोही एकदम सिरियस छ या मैले मबाट उसले सानो सहयोगले पनि उसको कसै उद्धार हुन्छ भने त्यो कार्यमा र अब यो धार्मिक कार्यमा बढी नै गरिरहेको छौँ, फोकस गरिरहेको छौँ।
त्यही त अब तपाईँ धार्मिक कार्यमा पनि लाग्नु भएको छ, विभिन्न मठ मन्दिरहरूमा पनि गइरहेको हुनुहुन्छ।
हजुर हजुर, एकदम एकदम। त्यसमा भन्दा पनि त्यो र सामाजिक कार्य एकदम कसैलाई अप्ठ्यारो परेको छ, मभन्दा मेरो सानो सहयोगले उसको सानो उद्धार हुन्छ भने, कुनै राम्रो उसलाई भलो हुन्छ भने म त्योमा अग्रसर।
त्यही त अब यो सहयोग गर्नुको कारण चाहिँ के छ तपाईँको, के स्वार्थ?
नै नै सर, यसमा कुनै स्वार्थ, निस्वार्थ सर। मैले अहिले यसमा मैले अस्ति हजुरको एउटा कार्यक्रममा भने नि त, या मन्दिरमा उग्रतारा मन्दिरको एउटा कार्यक्रम राखेको थिएँ, त्यहाँ पनि मिडियाहरू आउनुभएको थियो। मैले भने नि त, मलाई त्यो भगवान्मा म गएर पनि कहिले भाग्दैन, म देशप्रति म सोच्छु मेरो हाम्रो देश राम्रो होस्, सुखी शान्ति देशमा समृद्धि होस्, त्यो सोच्छु। मैले सोचेँ जो हामीलाई घरले परिवारले जो अलिक सानो जगेर्ना गरेको हामी एउटा हजुरलाई एउटा कुरा म थप्न चाहन्छु, हाम्रो परिवारमा साधारण परिवार हो हजुर, पहिलेदेखि नै एउटा सानो हो। हामी पढ्ने बेला पनि हजुरको त्यो बुवाले त्यति बेला एउटा हवाई चप्पल भइन्थ्यो, 18 रुपियाँको चप्पल पढेर हामी लगाएर लखनऊसम्म पुग्थ्यौँ हजुर। एकदम हामीले कुनै आडम्बर देखावटी गरेन, कुनै एकदम साधारण भन्छ नि त, के हो उच्च विचार अनि के भन्छ हजुर, एउटा सादा जीवन उच्च विचार हजुर हो, एकदम राइट, सादा जीवन उच्च विचारको प्रवृत्तिको हो।
सादा विचार, सादा विचार,
पहिले बुवा पनि त्यस्तै हुनुहुन्थ्यो। फेरि हाम्रो फ्यामिली भनेको हजुरको कस्तो हो कि एकदम पहिलेदेखिको यो ठाउँबाट घुलमिलेको हजुर। अब मेरो ठुलो बुवा भनौँ, मेरो काका यहाँको हजुरले सुन्नुभयो 56मा ऊ खेमराज भट्ट माइलो मन्त्री नै हुनुभयो सामान्य प्रशासन।
त्यो राजनीतिक संस्कार पनि भट्ट संस्कार छ भने के छ तपाईँको भोलि के यो सामाजिक कार्य राजनीतितिर अग्रसर हुने इच्छा छ कि के छ?
एकदमै नै नै संस्कार नै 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 सामाजिक संस्कार भन्दा पनि हजुर नै नै हजुर, हाम्रो परिवार भनेको एकदम समाजप्रति यो बर्दिया र सबै ठाउँमा नेपाल समाजप्रति एकदम अग्रसर भएको परिवार हो। अब हाम्रो एउटा हाम्रो मेरो म हजुर बुवाको फुपू हुनु हिरादेवी भट्ट 2046 सालमा उहाँले मदिरा निषेधित गर्न पनि उनले अभियानै चलाउनु भयो। हजुरलाई सायद यो कुरा जानकारी नहोला, उहाँले हिरादेवी हाम्रो आदरणीय अङ्कल छविराज भट्ट उहाँको आमा, उनले मदिरा बन्द गर्ने अभियानै चलाउनु भयो यो ठाउँमा। उहाँ र हाम्रो एकजना बितिहाल्नुभयो विश्राम चौधरी नङ्गापुरको हुनुहुन्थ्यो, उहाँ श्रीमती बित्नुभयो, काकी पनि बित्नुभयो जमुना देवी। उहाँ दुईजनाको अगुवाईमा 46 सालमा उसले यो 11 गाविस, अहिले त पालिका र नगरपालिका भए त्यति बेला ऊ थियो हजुरको गाविस, 11 गाविसमा मदिरा निषेध गर्ने भन्ने त्यो उही चलाउनु, त्यसमा हामी पनि संलग्न छौँ। हामी त बच्चै थियौँ, तर म पनि त्यसमा मदिरा निषेध यो ठाउँलाई ड्राई एरिया गर्नुपर्छ भनेर त्यो अभियानमा पनि थियौँ। त्यसपछि हाम्रो
अब यो सबै गरिरहँदा कतिको सन्तुष्ट चाहिँ हुनुहुन्छ, के छ
एकदम एकदम सर, एकदम एकदम। म फेरि राजनीतिक परिवारले गर्दा पनि त्यो असर पनि पऱ्यो, काकाको असर पनि पऱ्यो। काकाले पनि यो ठाउँमा हजुरको भनौँ 56मा निर्वाचित भन्नुभयो, नेपाली काङ्ग्रेसबाट नेपाल निर्वाचित भन्नुभयो खेमराज मायालु, उहाँको पनि धेरै ठुलो योगदान छ हजुरलाई देख्नुभयो होला। अहिले जो दौलतपुरमा जो झुलुङ्गे यो स्पाइन पुल पनि उसको शिलान्यास, उसको मेन जग भन्ने खेमराज मायालुले हाल्ने। 56 सालमा उहाँले रेड योजना आयोगमा त्यो ठाउँलाई दौलतपुरको हजुरलाई थाहा होला, त्यो पुलको निर्माणको लागि उहाँले जब आफू सामान्य प्रशासन मन्त्री हुने बेला त्यो जग हाल्ने नै सुरुवात गर्ने योजना आयोगमा राख्ने नै खेमराज भट्ट मायालु हुन् त्यो हो त्यति बेला 56 सालमा।
त्यति बेला? अब तपाईँको कुरा गरिरहँदा तपाईँ कृषि पेसामा आबद्ध हुनुहुन्छ, सामाजिक कार्यमा लाग्नु भएको छ।
हजुर हजुर
यो भनिरहँदा जुन सामाजिक कार्यमा तपाईँ लागिरहनु भएको छ, पेसा चाहिँ कृषि छ होइन?
हजुर हजुर
अब यो ठ्याक्कै कृषिलाई जोड्ने हो भने यो कृषि उत्पादन क्षेत्र हो, यो बर्दियाको राजापुर क्षेत्र भने धेरै अन्नको भण्डार मानिन्छ।
बढिया अन्न भण्डार हो एकदम हो।
अनि अहिले कृषि पेसाबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, कति आम्दानी गर्नुभएको छ, अरू कृषकलाई के भन्न चाहनुहुन्छ?
नै कृषि पेसाबाट धेरै छ, अब यसमा लगानी छ होइन। अब तर अब सरकारको मसँग सरकारमा एउटा गुनासो के समयमा हामीलाई मल र जल नभएको कारणले नै धेरै कृषिमा अलिक ह्रास पनि आएछ। अलिक गुनासो कृषिले यो कृषकहरू परेसान पनि छन्, हजुरलाई थाहा होला। धेरै समयमा हामीले मल जल नपाएर पनि धेरै यो ठाउँलाई अप्ठ्यारो। यो त कृषि, यो अन्न उब्जाएको मलाई लाग्छ हाम्रो नेपालमा सायद कति 2 नम्बरको तेस्रो नम्बरमा आउँछ यो बर्दिया,
दुई नम्बरमा
2 नम्बरमा आउँछ सबभन्दा आउँछ। त्यस्तो यो ठाउँ हाम्रो 11 गाविस भनौँ, म त 11 गाविस भन्छु अहिले पनि। यसलाई त्यो यस्तो उर्वरा शक्ति हुने ठाउँ हो र एकदम फल्ने ठाउँ हो हजुरको। एकचोटि हजुरले उहाँ सुन्नुभयो, माइलीजीले खुद भन्नुभएको थियो यो बर्दियालाई सुनको चौभनमा सुनको चिडिया बनाउँछु भनेर। तर त्यो सुनको चिडिया बनाउने उहाँको सपना पनि त्यो गर्ने पनि त, तर उनले त्यो हजुरको त्यो समय पनि पाएनन्। एउटा अहिले जो मान्छे पछि जे जे भने नि त उनले त गरे नि त, उनले यो त हजुरको यो अमर सेठलाई आफू सांसदकोबाट 10 लाख रुपियाँ विनियोजित गरे त्यति बेला हजुरको त्यो डिपिआर गर्ने नै उहाँ हो। अनि हजुरको प्लस यो हजुरलाई थाहा होला हाम्रो सोमप्रसादजीले हुनुहुन्छ त्यो योजना, त्यो सिँचाइको लागि उनले 1 करोड रुपियाँ छुटाउनु भएको थियो आफ्नो पालामा, यो 54 56मा भनौँ, 56 57मा त्यति बेला।
त्यो भनिरहँदा तपाईँ अहिले विशेष गरेर कृषिमा कुन क्षेत्र, केरा खेती हुनुहुन्छ कि धान खेतीमा हुनुहुन्छ, केमा हुनुहुन्छ?
नै धान छ, धान खेती।
धान खेतीमा हुनुहुन्छ।
अब त्यो
कतिको आम्दानी गर्न सफल हुनुभयो?
आम्दानी भन्दाखेरि आफूले त लगाइन्न सर होइन, अब यो मतलब दिइन्छ, अब जो हाम्रो पहिल्यैदेखि नै बुवाको पालादेखि नै लगाइराख्नु भएको उनीहरूले लगाइरहेको छ। उनी पनि एकदम कस्तो छन् कि सायद हाम्रो परिवारै जस्तो त्यो मैले त्यो त्यस्तो छैन कि अहिले, किनकि अब यो 20 वर्ष भइसक्यो अहिले बुवा बिते, 72 सालमा बुवा बित्नुभयो, हाम्रो बुवा 2072 सालमा बित्नुभयो। त्यो बुवाको पिरियडदेखि नै हजुर उनीहरूले सम्हालिरहेका छन्। हामी त जानै पर्दैन हजुर, त्यस्तो छ कि एकदम हामी नङमासु जो हाम्रो जो लाउने मान्छे नङमासु चाहिँ एकदम पारिवारिक सम्बन्ध छ, उनले एकदम गरेको छ। हामीले जसै खुद हामीले लगाउँ त्यस्तै उनले लगाइरहेको छन्।
तर आम्दानी कति गर्नुभयो भन्ने कुरो रहेको
आम्दानी अब ठिक ठिकै हुन्छ सर, आफूलाई पुग्ने जति हुन्छ हो।
त्यो त सहयोग पनि गरिरहनु भएको छ। अब धार्मिक क्षेत्रमा त्यत्तिकै सहयोग गरेर देखिन्छ होइन, अझ असहायलाई दुखी गरिबलाई पनि सहयोग गरेर देखिन्छ।
नै पुग्ने जति हुन्छ हजुर। हजुर
त्यो के छ सहयोग गर्ने स्रोत चाहिँ कहाँ के छ?
त्यही कृषिबाट हजुर, जो कृषिबाट हजुर हजुर जो बस्छ यताउता गरेर जो आफूलाई अलिकति बचेर अनावश्यक खर्च भन्दा त्यो अनावश्यक खर्चलाई मैले त्यो सँगाली राख्ने हो।
कृषिबाट धान बेचेर आएको आउँछ, त्यसैबाट।
त्यो अनावश्यक खर्चलाई मैले बच्चाहरूले एउटा गुल्लक राख्छ नि त हजुरको, सानो एक एक दुई दुई रुपियाँ हाले त्यसै त्यसलाई राखेर त्यो जो पैसा मैले अरे मैले कहीँ लग्नु चाहिँ अरू ठाउँ घुम्नु जानु चाहिँ त्यो मैले त्यो घुम्नुभन्दा मैले त्यो सम्हालेर राखेपछि सायद कसैको उद्धार हुन्छ कि के हुन्छ कि के त्यही घरेलु काम हुन्छ कि त्यो बेला हुन्छ नि सेभिङ बचत भन्छ, सेभिङ त्यस्तै बचाएर राखेर।
शिव मन्दिर राजापुरमा शिव मन्दिर छ, त्यसमा पनि सहयोग गर्नुभएको थियो आफ्नो लक्ष्य अनुसार कति के थियो,
हजुर शिव मन्दिरमा पनि गरियो सर, गयो त्यहाँ पनि गरियो। एउटा स्वस्ति हाम्रो यो तल शङ्करपुरमा छ पिपलेश्वर,
के के सहयोग गर्नुभयो
त्यहाँ मैले हजुरको त्यहाँ कुर्सीहरू दिएँ, अरू पानी ट्याङ्कीहरू दिएँ, यस्तै दिएँ हजुर। त्यो शिव मन्दिरमा त्यो पानी ट्याङ्की स्ट्यान्ड माथिको त्यो देख्नु बेला स्ट्यान्ड कुर्सीहरू अरू पनि अब मैले सोचेको छु अरू पनि त्यहाँ कुर्सीहरू टुटिसकेका छन्, पुराना भइसकेका छन्, त्यहाँ पनि अब अलिकता राख्नुला भन्ने छ पछि अरू कुर्सीहरू त्यो एउटा फुल राख्ने गमलाहरू अहिले नै अलि पछि दसैँपछि नै अलि यो बर्खा गइ जाओस् त्यसपछि त्यो पनि त्यहाँ पनि उ गरौँला, फुलसुल लगाउँला भन्ने विचार छ।
यहाँ शिव मन्दिरमा? अब चाहिँ जुन सामाजिक कार्यमा पनि रुचि छ, कृषि क्षेत्रमा पनि छ होइन, हरेक क्षेत्रमा तपाईँले सहयोग गरिरहनु पनि भएको छ।
हजुर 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 हजुर।
अबको लक्ष्य उद्देश्य अब के गर्ने इच्छा छ तपाईँको, के छ?
लक्ष्य त्यसै म यही सामाजिक अहिलेसम्म सोच त छैन। धेरै मान्छेले अस्ति धेरै ठाउँमा मलाई सोधे, तपाईँ अब राजनीतितिर रुचि राख्नुहुन्छ कि नै भने राजनीतितिर के विचार, मैले अहिले त्यो सोच पनि राखेन, भविष्यमा के हो भन्न सकिनँ, भोलि के होला होइन। तर अहिलेसम्म म सामाजिक उसमा पनि
किनभने भट्ट भनिसकेपछि भट्ट खानदानहरू राजनीतिमा छन्, हरि भट्ट भइहाल्नुभयो, अघि नै अब तपाईँले नाम लिइहाल्नुभयो सांसदजीको पनि होइन, उहाँ पनि तपाईँहरूकै अङ्कल हुनुहुन्छ होइन, अङ्कल ठुलो हुनुहुन्छ होइन।
छन् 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 एकदम। हजुर हजुर, सांसदजी हजुर, मेरो काका, मेरो अङ्कल होइन, ठुलो बुवा, मेरो काका ठुलो बुवा हजुर, क्यामेरामा।
भनेपछि अब तपाईँहरूको पाला आएको हो कि
हजुर नै अहिले त सोच अहिले त सामाजिकैमा छौँ सर। अब अहिले दुई चार अब अहिले भविष्य अब के भन्न सकिन्न, अब सायद
भन्न सकिन्न। त्यही त, त्यो सँगसँगै तपाईँ के छ रुचि जस्ता कुरो हुन्छ नि, कसैलाई सङ्गीत कुराहरू मनपर्छन्, के छ तपाईँ सङ्गीतमा हुनुहुन्छ कि साहित्यमा हुनुहुन्छ, के छ?
हो, सङ्गीतको रुचि हो। नै सङ्गीत छ सर, मलाई सङ्गीत त बहुत रुचि छ। सङ्गीतमा पहिले हजुर मेरो हेर्नु होला पछि म सङ्गीतमा गीतप्रति बढी रुचि। म भन्छु नि सङ्गीत सायद मलाई लाग्छ कि सङ्गीत नभइदिए भए यो जीवनै उदास हुन्थ्यो जस्तो लाग्छ कि। हो, मलाई नेपालमा म प्रायः जसो फेरि हिन्दी नै उहाँ उतै पढियो सानैदेखि भनौँ, ब्याचलर वहीँ लखनऊबाट गरियो। तर यहाँको पनि मलाई मनपर्ने भनौँ दुईजना सङ्गीतकार गीतकार भनौँ, एउटा हाम्रो उहाँ यो नाति काजी दाइले गाउनुभएको थियो, हजुरले थाहा होला, यो रहौँला कहाँ नेपाली हामी नेपाललाई नरहे, त्यो मेरो फेभरेट गीत मन र मुटु छोएको।
नेपालले नभए एकदम
अरू हाम्रो तारा दिदीले गाउनुभएको आहा वनमा फुले फुलेको त्यो अहिलेसम्म मलाई त्यो मानस पटलमा छ, अहिलेसम्म सानैदेखि सुन्थेँ र त्यो दुईजना मेरो फेभरेट हुन् यहाँको एकदम।
एकदमै दुईटा कलाकारहरू पनि एकदम मनपर्छ, सङ्गीत क्षेत्रमा पनि रुचि राख्नु भएको छ।
नाति काजी दाइ र हाम्रो हजुर नाति काजी दाइ र हाम्रो यो हाम्रो के भन्छन्
अनि बालबच्चा चाहिँ कति छन्, कति पढ्दैछन्, के छन्?
हजुर बालबच्चा एउटा जेठो छोरो अहिले ब्याचलर गरिरहेको छ काठमाडौँबाट, यहाँ टिकापुरबाट आर्मीबाट, उसको प्राथमिक शिक्षा युनाइटेड बोर्डिङ हो हाम्रो। युनाइटेड बोर्डिङ भनेको हाम्रो परिवार हो, उहाँ मेरो परिवारले पनि उहाँ टिचिङ गर्नुभयो, अहिले सानो बच्चा पनि उहीँ पढिरहेको छ युनाइटेड बोर्डिङ।
म्याडम टिचिङ गर्दै हुनुहुन्छ?
हजुर, टिचिङमा हुनुहुन्थ्यो, बाहिर हुनुहुन्छ अहिले, इटली हुनुहुन्छ।
ए
पहिले उहाँले 12-13 वर्ष युनाइटेड बोर्डिङमा नै टिचर गर्नुभयो। उहाँ बोर्डिङ नभएर उहाँ यस संस्थानमा एउटा हाम्रो परिवार जस्तो छ अहिले पनि। म उहाँलाई उहाँको परिवारलाई परिवार जस्तै मानेको छु र मानिरहनेछु भने युनाइटेड बोर्डिङ हाम्रो परिवार। अहिले सानो बाबु पनि उहीँ पढिरहेको छ टिकापुर बोर्डिङमा।
ए ए अब केटाकेटी पनि पढिसकेका छन्, पढ्दैछन् होइन, तपाईँहरू पनि सामाजिक कार्यमा लागिरहनु भएको छ होइन।
हजुर, पढ्दैछ।
त्यो बाहेक अरू के छ?
अरू म साथीभाइप्रति बढी रुचाउने मान्छे, जो हाम्रो म एउटा हजुर म साथीभाइप्रति बहुत सानैदेखि रुचाउने। पहिले हामी यहाँको एउटा टिमै थियो हाम्रो लखनऊ पढ्ने बेला। यो हाम्रो म भनौँ यहाँ यो हामी 4-5 जना यहीँका थियौँ, राजापुरको हाम्रो यो कति नम्बर वडा हो, मुरैया 3।
मुरैया 3 अहिलेको।
उहाँको हाम्रो एकजना हरि रेग्मी मसँग पढ्ने, एकजना कृष्ण रेग्मी ऊसँगै हो हरि, एकजना हाम्रो एकजना नौरङ्गाको हुनुहुन्थ्यो दाइ, सिनियर दाइ, उहाँको नाम लिन चाहन्छु सुभाष शर्मा, हाम्रो लल्लु बाबु भन्थ्यो उनको, लल्लु बाबुको दाइ सुभाष दाइ, उनलाई धेरै उनीबाट हामीलाई धेरै सहयोग पनि पाइयो। पढ्ने बेला उहाँले धेरै सहयोग, धेरै धेरै सहयोग। सुभाष दाइ पनि यस्तो मान्छे हुनुहुन्थ्यो कि कहिले कहिले अब यहाँबाट लिमिट खर्च जाने हजुरको महिना महिनामा कमै कमै खर्च जाने, घरबाट त्यति बेला त्यही हो, अब बुवा आमाले कमै पठाउँछ नि त, बजी फाल्तु खर्च नपठाउने नि त, कहिले कहिले पैसा नपुग्ने। उहाँले सुभाष दाइले हामीलाई लगेर मलाई पनि बिन्दु हुनुहुन्थ्यो, बिन्दुहीन अब अझ पैसा नभने एक एक महिना उहाँले हाम्रो आफ्नो उसमा पार्टिसिपेट गरेर आफ्नो खाने ठाउँमा जुन होटलमा उहाँले ल्याउनु महिना महिनाभरि उनले नै हाम्रो पे गरिदिनुहुन्थ्यो भाइ राकेश र मेरो।
यो अहिलेको समय, अहिलेको परिस्थिति र पहिला तपाईँहरूको पाला भनौँ न, पहिला तपाईँहरूले पढ्दाखेरिको अवस्था र अहिलेको अवस्थामा तुलना गर्नु भने के भिन्नता पाउनुहुन्छ त?
हजुर धेरै धेरै अरे सर मैले भनिदिएँ नि त सर, हामी पढ्ने बेला त्यो ठुलो वर्णमाला किताब पढिया हो, त्यो सिलट यहाँ लिन आउँथ्यो हाम्रो यो एकजना हाम्रो यहाँ सर बितिहाल्नुभयो, भिटन सर भन्थे, उनको दोकानमा आउँथ्यो, हामीहरू लिन आउँथ्यो सिलट। मलाई थाहा छ सिलट लगेर घरबाट 4-5 रुपियाँ पाइन्थ्यो। हामी त्यसले हजुरलाई भन्ने हाम्रो सादा जीवन उच्च व्यवहार, त्यत्रो घरमा सबै सम्पन्न परिवार भइसके पनि बुवाले कहिले पनि अनावश्यक र वाहियात त्यो दिनु भएन र त्यो संस्कार हाल्नु भएन हामीलाई कहिले पनि, हामी दुई भाइलाई राकेश र मलाई, किनकि हामी एकदम सम्पन्न परिवार भए पनि एकदम सानो एकदम मतलब हजुरको सबै राम्रो संस्कारमा उनले बुवाले सानैदेखि राम्रो संस्कार दिनुभयो मेरो बुवाले, भनौँ बुवा आमा दुइटैले भनौँ।
अहिलेको समय जुन छ नि, अहिलेको यो राजा, पहिलाको राजापुर र अहिलेको राजापुर हेर्ने हो भने विकासको फड्को कतिको मारेछ बाटोघाटोदेखि
धेरै धेरै सर, धेरै हो, धेरै नै धेरै धेरै। अब हामीले त्यही हामीले दौलतपुरदेखि राजापुर त्यही धुलको बाटो हिँड्थ्यो त्यति बेला हजुरलाई थाहा होला एउटा लडिया भन्ने चल्थ्यो त्यति बेला, अहिलेको जीप भनौँ लडिया भन्ने त्यो कठै लडिया हुन्थ्यो।
तर धेरै मान्छेले भन्ने गर्छ नि अहिले विकास अझै हुन सकेन, नेताहरूले केही गरेनन् भन्नुहुन्छ नि, तपाईँ के भन्नुहुन्छ?
नै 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 सर, नै गरे नै नै विकास भएछ त्यो भनेको भएको चिजलाई भएछ भन्नुपर्छ, विकास भएछ, धेरै फड्को मारेछ। किनकि त्यति बेला कुनै एउटा तुरन्त उपचार गरौँ भने कुनै साधन थिएन, रोड बाटोघाटो थिएन, तुरन्त कोही सिरियस भएपछि नेपालगञ्ज लैजाउँ या इन्डिया लैजाउँ भन्ने थिएन। त्यति बेला साधन भनेको यो डल्लो यो लडिया र एउटा ताँगा हुन्थ्यो हजुरको यहाँ, त्यो बाटो पनि थिएन हजुरलाई थाहा होला, यो बाटो पछि आयो कोटिया, त्यो कतैनिया भएर जानु पर्थ्यो हजुर।
ए
हामी पढ्ने बेला पनि हाम्रो बाटो नै कतैनिया भएर बाहिर जाँदै लखनऊ जाने बाटो थियो। अहिले धेरै विकास भयो हजुर, विकास पनि भयो, धेरै सुविधा भयो उपचारको।
अब अहिलेका मान्छेलाई, अहिलेका जेनेरेसनलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हो, म एउटा सर एउटा यो हजुरको क्वेसनको म एउटा अरू चिज भन्दा मलाई मेरो परिवारमा एउटा सहयोग, सबभन्दा ठुलो सहयोग गर्ने हाम्रो दमन चन्द हजुरले सोध्नुभयो, म एउटा अघि नै उहाँको मैले टिपाइ ल्याएको छु।
ए के छ भन्नु न,
मेरो परिवारमा एकदम सबभन्दा मैले हजुर म एकदम हाम्रो श्रद्धेय लिन चाहन्छु, उहाँ आज हुनुहुन्न। दमन चन्द हाम्रो बुवाले उहाँलाई दाइजी भन्नु, मैले काका भन्थेँ। उहाँले 2042 सालमा यो खेमराज मायालुजीले यो हजुरको बमकाण्ड भयो, गणतन्त्रको सुरुवात गर्ने नै खेमराज मायालु हो। अहिले जसले जे भने पनि यो नेपालमा गणतन्त्रको सुरुवात गर्ने खेमराज भट्ट मायालु गएर त्यसपछि हाम्रो सबै यो सिज भयो, जो ट्र्याक्टर थियो, मिल थियो, यहाँ ट्र्याक्टर 5 वर्ष थानामा रह्यो हाम्रो ट्र्याक्टर। त्यसपछि सबै हामीलाई सबै अप्ठ्यारो भयो, धेरै चिज हामीले दुःख पनि धेरै पायौँ बिचमा। यो बिचको पिरियडमा हजुरको 42 सालदेखि बिचको जो पिरियड थियो नि त पञ्चायती काल, त्यसमा धेरै अप्ठ्यारो पनि भयो।
कसबाट दुःख पाउनुभयो, राज्य पक्ष कि विद्रोही पक्ष?
राज्य त्यति बेला विद्रोही पछि थिएन नि त हजुर, त्यो पञ्चायती कालको कुरा गरिरहेको छु हजुरलाई।
ए
राजाको पालामा हजुरको सायद त्यो 42 सालमा त धेरै पाइयो नि त हजुर, भन्यो नि त।
राजाको पाला दुःख पाउनुभयो।
त्यो पिरियडमा पनि उहाँ राप्रपाको नेता भएर म दमन चन्दलाई नाम किन लिन चाहन्छु कि उनले यस्तो काम गर्नुभयो कि त्यो सायद मेरो आउने 7 पुस्ताले पनि भुल्ने छैन। उनले यति सहयोग कोअर्डिनेसन गर्नु परिवारलाई कि उनले त्यति बेला उहाँ अर्थसहायक मन्त्री हुनुहुन्थ्यो पञ्चायत 46-47 मा कुन बेला।
ए
दमन चन्द हाम्रो उहाँ काका, उहाँलाई म काका भन्ने सम्बोधन गर्छु। उहाँ आज हुनुहुन्न हामी बिच, तर उहाँले गरेको हामीप्रति यो ठुलो गुण र म भन्छ नि त, गुण र नुन भुल्नुहुन्न कहिले पनि। र म दमन दोषप्रति नमस्तक छु कि उनले हाम्रो परिवारलाई त बुवाले प्रत्येक बडा दसैँमा उहाँलाई टिका लाउन जानुहुन्थ्यो धोबिनपुर, तर उनको गुण र हामीले सधैँभरि सम्झिन्छौँ, हाम्रो आउने जेनेरेसन पनि सम्झिनेछ भन्ने छ। उहाँको छोरीहरू हुनुहुन्थ्यो, दिदीहरू, हामी दिदी भन्छौँ, कुमुद र कुसुम दिदी, उहाँ लखनऊ पढ्नुहुन्थ्यो। हामी पढ्ने बेला पनि उहाँलाई भेट्न जान्थ्यौँ डेरामा, उहाँसँग उहाँ कश्मीर होटलमा बस्नुहुन्थ्यो। उहाँ पनि धेरै, उहाँबाट पनि हामीले धेरै माया पायौँ। त उहाँलाई म सम्झिन चाहन्छु, उहाँलाई उहाँको त्यो मान्छेले कहिले भन्छ नि त नुन र गुण र भुल्नुहुन्न, त्यो हाम्रो आउने जेनेरेसन पनि सम्झिन्छ उहाँलाई।
अब चाहिँ अब जस्तो अब अहिलेको पछिल्लो पिँढीलाई तपाईँले आफूले दिनुपर्ने सन्देश के हुन्छ?
हजुर
जुन तपाईँले आफूले जुन प्रेरणा पाउनुभयो त्यो प्रेरणा तपाईँले अरूलाई बाँड्दाखेरि अरूले त्यो प्रेरणा त सिक्न पर्ला, तपाईँ के प्रेरणा स्रोत दिनुहुन्छ?
हजुर हजुर। म प्रेरणा के मिन्स भाइ के दिन चाहन्छु कि बस कुलतमा नफसोस्, राम्रो उसमा हुन् होइन, कुलत नसिकोस् र राम्रो उसमा चाहिँ आउने उसमा उनले राम्रो घरमा राम्रो एउटा राम्रो बनेर देखाउनु पर्यो, मतलब नागरिक बनेर देखाउनु पर्यो। उनले कुलतमा पनि गलत कार्यमा हुनु परेन। उनले आफ्नो जो घरको आमा बुवाको सोचे अनुसार उनले आफ्नो त्यो बाटोमा हिँड्नु पऱ्यो, राम्रो बाटोमा हिँड्नु पऱ्यो। भोलि देशको लागि, देशको उनी भविष्य कर्णधार, देशप्रति सोच्नु पऱ्यो। त्यो हो मेरो भनाइ।
अन्तमा हामी अन्तमा पनि आइसकेका छौँ कार्यक्रमको अन्तमा मैले तपाईँलाई सोध्नै पर्ने, तपाईँले सम्पूर्ण नागरिकहरूलाई भन्न पर्ने आफ्नो एकदम मनको जिज्ञासा केही छ त्यस्तो,
हजुर। अब जिज्ञासा भनेपछि हामीले
मैले यो भन्छु र यो सुनाउँछु भन्ने केही छ?
जिज्ञासा भने त्यही हो कि हामीले आफ्नो धरातल भुल्नुहुन्न। हामी जुनबाट आयो त्यो आफ्नो भुल्नुहुन्न। हामी कुन लेभलबाट आयौँ, कसरी आयौँ, आफ्नो जो छ हाम्रो संस्कार भयो जो हो त्यो भुल्नुहुन्न। अरू म एउटा चिज यो भन्न चाहन्छु, हाम्रो देशप्रति, देशको अहिले जो भइरहेछ स्थिरता, त्यसलाई सुशासनमा राम्रो ल्याउनुपर्छ। कसैले हाम्रो खिचातानी यो गर्दैन यो गर्दैन भने हामीले कसैको विरोध गर्नुभन्दा पनि त्यसको त्यो राम्रो गरिरहेको छ, त्यसको हामीले उ गर्ने, सपोर्ट गर्ने, त्यसलाई समर्थन गर्ने, त्यसलाई ऊ गर्ने, त्यो उसको खुट्टा तान्ने होइन, उसलाई विरोध गर्ने होइन, उसलाई खसाल्ने होइन कि हामीले हो यसले राम्रो काम, उसको हामीले पछि लाग्ने, उसलाई हामीलाई समर्थन गर्ने, न कि उसलाई गिराउने।
समर्थन गर्नु। त्यो भनिरहँदाखेरि अहिलेको देशको अवस्था चाहिँ कस्तो पाउनु भएको छ? अहिलेको राजनीति अवस्था के छ, देशको अवस्था के छ?
राजनीति मेन राजनीति भनेको त अहिले ठिक छ, एकदम राम्रो छ राजनीति। अहिले हाम्रो जो नयाँ सरकार जेनजीको भनौँ, अब अहिले हाम्रो ऊ भइरहेछ त्यो सरकार त राम्रो छ होइन। अब त्यसमा पनि यस्तो छ, अब कस्तो छ कि अब सोचे अनुसार पनि अब सबै ठाउँ पुरा त गर्न सकिन्न, त्यही कारण पनि अब यिनले राम्रो काम गरिरहेछन् भने हामीले उनलाई साथ दिनुपर्छ। म यो भन्न चाहन्छु। म स्वयं नेपाली काङ्ग्रेसको भए पनि तर मैले यिनको धेरै आबद्ध।
तपाईँ नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ?
हजुर, म नेपाली काङ्ग्रेसको।
ए त्यो भए पनि अहिलेको सरकार जुन छ केही गर्न खोजिरहेको छ भन्ने
हजुर हजुर, हो, गरिरहेको छ, उसलाई हामीले राम्रो काममा उसलाई साथ दिनुपर्छ।
हो।
हो एकदम
त्यो बाहेक अन्य अब समग्रमा राजापुर क्षेत्र वार्ड नम्बर 1 लगायत राजापुर र गिरवाईवासीहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश छ त्यस्तो?
हजुर। अब सन्देश भनेपछि हामीले सबैले मिलेर बस्नुपर्छ, जुनै पनि राजनीतिक पार्टीको दलको मिलेर बस्नुपर्छ। यो एक आपसमा झगडा गरेर गर्नुभन्दा पनि हामीले कुन हिसाबले यो हाम्रो देश उन्नति होस्, अगाडि बढोस् र राम्रो होस् भनेर त्यो मिलेर जानु राम्रो, चिलेर जानु होइन। हामीले मिल्नु नै सबभन्दा उचित विकल्प लाग्छ। अब यो हामी पार्टी पार्टीमा द्वन्द्व भइरहेछ, त्यो द्वन्द्वलाई हटाउनुपर्छ जस्तो लाग्छ कि कस्तो?
ए एकदमै ठिक छ। हामी हाम्रो कार्यक्रम समय सन्दर्भमा आउनु भएको छ।
हजुर हजुर
यो समय ठ्याक्कै लाएर चाहिँ यो बर्खाको समय पनि छ, फेरि दौलतपुर भनेपछि एउटा डुबान क्षेत्र पनि हो होइन?
हजुर पऱ्यो हजुर, डुबान क्षेत्र।
अब यो के छ यो दौलतपुर डुबान क्षेत्रका लागि त्यहाँका बासिन्दाहरूले तपाईँहरूले के न्यूनीकरण गर्नका लागि, त्यहाँबाट जोखिमलाई न्यूनीकरण गर्नका लागि के सोच्नु भएको छ?
अब त्यहाँ मेन सो बनाएको त्यो तटबन्ध नै हो। अहिलेसम्म त यसपालि पोहोर सालदेखि त त्यति धेरै कमाएछ तटबन्धले गर्दा, सिँचाइकोले गर्दा धेरै सहुलियत राम्रो भएको छ। मतलब त्यति अहिले खतरा पनि छैन। अब योभन्दा अगाडि त धेरैचोटि त्यहाँ पुल माथिबाट त्यो भदालीको त्यो मोडबाट पानीभित्र पर्थ्यो। अहिले त्यो यो भन्ने हाम्रो निकायले यहाँको सम्बन्धित जो भनौँ न पानी सिँचाइ योजनाले त्यो हजुरको तटबन्ध निर्माण गरेर धेरै राम्रो भएछ। र त्योको लागि पनि भनौँ त्यो तटबन्धले गर्दा धेरै सजिलो पनि भएछ, सहुलियत पनि भएछ हामीलाई।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र हामीसँग समय सन्दर्भमा रहेर आफ्ना सहयोगी कुराहरू, आफूले गरेका हरेक दुःख सङ्घर्ष होइन, सामाजिक कार्य, कृषि पेसामा लागेर र जुन समुदायमा रहेका नागरिकहरूलाई प्रेरणा दिने आफ्ना मुखारबिन्दुबाट आफूले भोगेका भोगाईहरू राखिदिनु भयो, त्यसको लागि तपाईँलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
हजुर। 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 धन्यवाद मिनजी, हाम्रो राजेशजी, हाम्रो विक्रमजीलाई धन्यवाद छ। म फेरि एउटा कुरा थप्न चाहन्छु मिनजी कि मैले भने नि त हजुरले सोध्नुभयो नि त धर्म र यो उपरप्रति धार्मिक र हजुरको यो असहायलाई के भनौँ सहयोगमा होइन कि यो सबैमा हुनुपर्छ, ममा होइन कि सबैमा राख्नुपर्छ।
धार्मिक सहयोगी
सक्ने जति आफूले होइन, सक्ने जति सबैले डोनेट गर्नुपर्छ। कुनै ठाउँमा हामीले खालि सरकारको मात्र मुख हेर्ने होइन कि हामीले आफ्नोबाट पनि के हुनसक्छ, हामीले सरकारको कुनै पनि विकास कार्यमा हामीले जसरी यो कुनै सानो काम पनि हामी सक्छौँ भने त्यो काम हामीले मिलेर पनि गर्न सकिन्छ नि। हामीले खालि सरकारको मुख मात्र ताक्ने होइन कि हामी जनता पनि एउटा नागरिक सरकारै हौँ, सचेत नागरिक हौँ, हामीले पनि सकिन्छ हामीले पनि त्यो काम गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। हामीले त्यो खालि सरकार।
यो धार्मिक कुराहरू छ नि, धार्मिकमा आस्था पनि राख्नुहुन्छ। अब भट्ट भनेपछि होइन, धर्म क्षेत्रमा अलिक बढी नै विश्वास राख्नुहुन्छ होइन।
हजुर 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 एकदम एकदम हो।
यो प्रेरणा यो जुन घर परिवारबाट सिक्नुभयो भन्नुभयो, धार्मिक कार्यका लागि चाहिँ बाहिर धेरै ठाउँमा सहयोग पनि गर्नुभएको छ, यो आत्मविश्वास चाहिँ कतिको छ?
मैले हजुर धेरै धेरै मैले त हजुरको अस्ति पहाडमा एकदम एकदम मलाई लाग्छ, मैले सायद भगवान्लाई त देखाएको छैन, तर मलाई लाग्छ सायद भन्छ नि त हजुरको नदेखे अदृश्य भए पनि त्योमा अलिकता शक्ति चाहिँ केही न केही भन्छ नि, यो साइन्सले पनि मानेको छ। मैले देखाएको त छैन, कसैले सायद नदेखाला भगवान् कस्तो हुन्छ भनेर नदेखा, तर एउटा आफूलाई सायद सोचेपछि एकछिन मेडिटेसन गरेपछि एकछिन यसो आँखा बन्द गरेपछि सायद त्यो रूप आफ्नो उसमा परिकल्पना गरेपछि एकदम शान्त लाग्छ मलाई, त्यो पनि हो। त्यसपछि मैले हजुरको यो हाम्रो खास पुर्खौली घर डन्द्रा भागेश्वर गाउँपालिका डुङ्ग्री भन्ने ठाउँमा वहीँ हाम्रो खेमराज माइलोजी भनौँ मेरो बुवा गङ्गादत्त भट्टजीको जन्मस्थानै त्यही हो। अब त्यो ठाउँमा पनि मैले धेरै अस्ति पनि कार्यक्रम मैले राखेँ त्यहाँ, त्यो डुङ्ग्री भन्ने ठाउँमा भागेश्वर गाउँ हाम्रो गाउँपालिकामा पर्छ, भागेश्वर गाउँपालिका डुङ्ग्रीमा, त्यो ठाउँमा पनि अस्ति कार्यक्रम राखेँ हजुरको त्यो त्यहाँ अब रिसेन्टली अब यो असोजमा हाम्रो कार्यक्रम छ हजुरको त्यो भागेश्वर भन्ने ठाउँमा, त्यहाँ जो हाम्रो मेन हो त्यहाँको ठुलो त्यहाँ छ, त्यहाँ पनि अब जाने विचारमा छौँ।
हस्, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ।
हजुर।
यति बेलासम्म हामीलाई समय दिनुभयो र समय सन्दर्भमा महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्तमा छोटो मिठो केही भन्न मन छ?
छोटो र मिठो भनेपछि अब त्यही हाम्रो छोटो मिठो भनेपछि कस्तो छोटो मिठो मतलब के छ?
ठ्याक्कै तपाईँले भन्नै पर्ने, यहाँका नागरिकले सुन्नै पर्ने, अब कृषिका कुराहरू गर्नुभएको छ, धार्मिक कुराहरू, त्यसमा केही छ सन्देश?
अब सन्देश भन्दा त्यही मैले फेरि भने सर, मैले भने हामीले लड्नुभन्दा मिलेर जानु यहाँको जस्तो लाग्यो कि हजुर।
त्यही
मिलेर गए पनि सबै जुन चाहे जुनै पार्टी भएपछि, चाहे काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, राप्रपा जुन पार्टी राष्ट्रिय, हामी मिलेर गएपछि सबैलाई राम्रो हुन्छ र मिलेर गएपछि सबै जनताले पनि भोलि विश्व हामीले लड्ने भोलि यो गर्ने होइन कि हामीले मिलेर विकास कार्यमा सबैलाई सहयोग गर्ने एक आफै जो अहिले हाम्रो यहाँ हुनुहुन्छ बहालवाला नगरपालिकाभित्र या जुन गाउँपालिकाभित्र सबलाई सहयोग गर्ने र सबले मिलेर जाने मेरो सन्देश यही छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद सर, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी कार्यक्रम समय सन्दर्भमा थियौँ र समय सन्दर्भमा आज हामीले विशेष गरेर राजापुर नगरपालिका वडा नम्बर 1 का जुन एकमा जन्म भई राजापुर क्षेत्रमा कृषि र धार्मिक क्षेत्रमा सामाजिक क्षेत्रमा सहयोग पुर्याउँदै आउनुभएका विनोद भट्टज्यूसँग कुराकानी गऱ्यौँ र अर्को विषयवस्तु अर्को हप्ता अर्को व्यक्तिसँग समय सन्दर्भमा जोडिने बाचासहित अहिलेलाई पनि हामी सबै ओझेल पर्न चाहन्छौँ। नमस्कार।